यो कस्तो भन्दाखेरि अब यसमा राख्न त मिल्दैन होला, तर केटाहरूलाई इन्फर्मेसनलाई भन्दै जस्तो हन्टिङ जाँदाखेरि क्या ब्रदर, 500को 500को हालिदिनु भने उसले एउटै पोकामा हालिदिन्छ नि त।
हजुर दादा। अँ।
तर जहिले पनि 500को 5वटा पोका बनाइदिनु भने जहिले पनि धेरै हुन्छ क्या। त्यो चाउमिनको त्यही हो ब्रदर, त्यो जहिले पनि हुन्छ त्यस्तो क्या।
अनि दादा एउटा जे सोध्नै मन लागेको कुरा दादा, पछि गएर छोरोले के बनाउनुहुन्छ दादा?
भन्नु छोरोलाई यस्तो हुँदो रहेछ क्या ब्रदर, जस्तो यही बनाउँछु भन्ने हुँदैन क्या, बुझ्यौ नि।
उम्।
तिम्रो त्यसको अब स्किल सेट केमा छ होइन। अब मलाई चाहिँ पुरा अब त्यो साइन्टिस्ट बनाउँछ जस्तो लाग्छ, ब्रो डान्सर निक्ल्यो भन्छ होइन, भन्न सकेन नि त,
साइन्टिस्ट र डान्सर कस्तो हुन्छ भने त्यो कम्बिनेसन दादा।
खतरा हुन्थ्यो नि क्या। साइन्टिस्ट पनि अनि फ्री टाइममा चाहिँ नाच्दिने क्या, दामी हुन्छ ब्रो।
लच्किँदै के दादा, त्यो पुरै लच्किँदै उस गरेर।
लच्की त भने नि अब जस्तो अब एप्टिच्युड के हुन्छ हेरौँ, अब हाम्रो चाहिँ अब घरको इन्भाइरोमेन्ट पनि सेप गर्छ नि त्यो कुरालाई।
अँ।
सो हाम्रो इन्भाइरोमेन्ट घरमा चाहिँ अब गफाडी खालकै छ, सबैजना गफै गर्ने भोकलमै छौँ हामीहरू।
भनेपछि सापकोटा ब्राह्मण हुन्छ है दादा बाबु?
ब्राह्मण हो, उपाध्याय बाहुन भन्छ,
भनेपछि साइन्टिस्ट त बन्दैन होला दादा, अहिलेसम्म बनाइदिएका छैन।
किन त्यो पनि हो। तर बाहुनहरू अलिकति चलाक हुन्छ भन्छन् होइन, तर त्यो चाहिँ इन्भाइरोमेन्टको पनि फ्याक्टर छ क्या दादा।
अँ,
जस्तो तिमी अब त्यो सर्कल पनि त्यस्तै भयो भने त्यही अनुसारको हुँदै जान्छ नि त। जस्तो एकदम अब नन कमिक मान्छे कमेडियनहरूको बिचमा बस्यो भने उसले पनि बिस्तारै दुई चारवटा पन्च लाइनहरू हान्न थाल्छ क्या।
अँ।
अनि त्यो चाहिँ
तर मलाई साइन्टिस्ट चाहिँ कस्तो लाग्छ भने दादा, बन्न सर्कलमा बस्यो भने पो बनिन्छ नि त। तर सर्कलै छैन कि साइन्टिस्टको।
साइन्टिस्टहरू छैन नि है यहाँ, हो नि।
छैन छैन। साइन्स पढ्दा पढ्दा इकोनोमिक पढेर विदेश गइदिन्छ कि यहाँ त।
म पनि त्यही हो राजा यार, म पनि प्लस टू सिद्ध्याएर त्यसपछि म त साइन्स जोइन गरेँ हो क्या, ए साइन्स गरेँ
प्लस टूमा साइन्स अनि
त्यो प्लस टूसम्म चाहिँ मलाई साइन्स मनपर्ने, तर के थाहा पाएँ मैले साइन्समा भन्दाखेरि प्लस टू मात्रै यति गाह्रो भयो भनेपछि त अब ब्याचलर पनि साइन्सबाट त फेल भइन्छ भन्ने भयो होइन। अनि त्यही भएर अनि कमर्सतिर गएको, पैसा कमर्समा छ नि त,
हो हो र,
हो नि त नि। साइन्टिस्टले त कति कमाउला यार, त्यो पनि नेपालको साइन्टिस्ट।
त्यो पनि हो है।
तर बिस्तारै चिन्दै जानु पऱ्यो नि त, भएको
चिया पाकेन?
होइन, ढिला गरे नि हुन्छ, केही छैन।
45 मिनटको।
ल बहिनी धन्यवाद। तिम्रो खान्न नि नखाने?
म त खाँदैछु दादा, चुरोट चुरोट केही दादा?
म त खान्न नि बाबु, म त चुरोट खान्न
म अरू केही चाउमिन साउमिन केही खाने हो दादा?
अहिले त, केही नखाने, म खानासाना खाएर आएको छु। म तिमी यहाँ छौ एकछिन भेटौँ भनेर नि।
ए के चाउमिन हाफ प्लेट चाउमिन बनाइदियो नि त।
म त भात खाएर आएको बाबु, म त तिमी यहाँ छौ त्यो हतार हतार आएको नि, म तिमी हिँडिसक्यो जस्तो लागेको थियो, धन्न यहीँ रहेछ।
मलाई चाहिँ चाउमिनको के लाग्छ भने दादा, हाफ प्लेट चाउमिन मगायो भने चाहिँ हाफ हाफ गऱ्यो भने धेरै हुन्छ नि त।
धेरै हुन्छ हो।
एक प्लेट मगायो यति आउँछ क्या।
अब हुन त यो कस्तो भन्दाखेरि अब यसमा राख्न त मिल्दैन होला, तर केटाहरूलाई इन्फर्मेसनलाई भन्दै जस्तो हन्टिङ जाँदाखेरि क्या ब्रदर, 500को 500को हालिदिनु भने उसले एउटै पोकामा हालिदिन्छ नि त।
हजुर दादा।
तर जहिले पनि 500को 5वटा पोका बनाइदिनु भने जहिले पनि धेरै हुन्छ क्या। त्यो चाउमिनको त्यही हो ब्रदर, त्यो जहिले पनि हुन्छ त्यस्तो क्या।
मलाई त अझ त्यो चाउमिनमा बफ चाउमिन, चिकन, अन्डा हुन्छ नि, किन त्यस्तो खाने मान्छे चाहिँ रइस जस्तो लाग्छ क्या दाइ।
रइस किनभने
उसलाई चाउमिनको स्वाद पनि चाहिएको छ अनि मासुको स्वाद पनि चाहिएको छ क्या।
मासु सर पनि चाहिएको छ नि, हो नि ब्रदर यार। रइस त भनिहालिस् तैँले। अब फरक छ, एउटा चाहिँ धनी हुन्छ, एउटा चाहिँ पैसा भएको हुन्छ क्या, बुझिस्। अनि अब पैसा भएको भने चाहिँ उसमा पैसा मात्रै हुन्छ, अरू केही पनि हुँदैन। धनी मान्छे चाहिँ कस्तो हुन्छ, गाडी पनि चढ्छ, टक्क फ्यामिली पनि हुन्छ होइन, यता पनि हुन्छ, टक्क सबै, त्यो चाहिँ धनी हो क्या। तर
तर त्यो पैसै नभएकोहरू देखाउने चाहिँ त्यो छप्री भन्छ नि त, छप्री छप्री।
छपरी हो त्यो चाहिँ। म जहाँ पनि भनेर आउँछु नि अब मान्छे गरिब हुने भनेको धनीको सिको गरेर हो क्या, बुझ्नुहोस्। अब धनीले जे गर्छ गरिबले त्यही गर्दा त धनीले त्यही चिज पाँचचोटि गर्न पाउँछ होइन।
पायो पायो।
अब गरिबले त्यही चिज सिको गर्दा त एकचोटि गर्दा त सबै पैसा जान्छ नि त बाबु। त्यही भएर मान्छेले के भन्छ भन्दाखेरि तिमीले जे खर्च गरे पनि त्यही खर्च तिमीले लगातार पाँचचोटि गर्न सक्छौ सक्दैनौ हेर अरे क्या।
दादा तपाईँको काठमाडौँमा घर छ है?
घर मेरो होइन, मेरो बाउको चाहिँ छ, तर त्यसले त्यो चिजले धेरै हेल्प गर्छ नि राजा।
बालमा दिनुहुन्छ कि दिनुहुन्न त?
बाल भनेको तल अब एउटा फ्लोर बाल।
त भाडा।
नेपालमा यस्तो हुन्छ, पैसाको लागि भन्दा पनि काठमाडौँमा चाहिँ सेक्युरिटीको लागि पनि बालमा दिनुपर्छ क्या। घर छोडेर हिँड्दाखेरि तल मान्छे भने आनन्द हुन्छ नि त राजा, गाह्रो छ नि त काठमाडौँमा त।
त्यो पनि हो।
अनि अब मान्छे तल भाँडामा राख्ने भने चाहिँ एउटा त फाइनेन्सियल हेल्प पनि हो होइन, तर अर्को चाहिँ
फेरि तरकारी के खानुहुन्छ दादा?
म तरकारी अब यस्तो साग कौली
घर भएको मान्छे सागकौली।
अन्त खाने नि त नि ब्रदर।
यो त त्यो भाडामा बस्नेले पनि त्यही खान्छ दादा।
अन्त खाने त त्यही त हो नि, आन्द्रा त्यही हो, त्यहाँ चाहिँ के सुन हालेर हुन्छ त हामीले चाहिँ घरबाले।
होइन घरबेटी होइन अलि केही न केही त दिनकै खसीको मासु खाने हो कि के हो।
हो त्यस्तो मलाई त्यस्तो लाग्थ्यो क्या पहिला हुन्छ नि। पहिला त दामी दामी घर कम्पाउन्ड भएको घर देख्यो भने यो मान्छेहरू त हरेक दिन पुलाउ खान्छ होला यार जस्तो लाग्थ्यो क्या हुन्छ नि।
यो मलाई चाहिँ के लाग्छ भने घरबेटी र बालवाला नि एउटै खान्छन्, खाने भातै हो, जाने घाटै हो, बास हो।
अँ हो नि ब्रो, हो नि ब्रो, त्यही हो।
यसलाई त यो क्लिपलाई चाहिँ दादा आ वाला बनाए
म हालिदिने अँ साइकल चलाएको हाल्थ्यो केटाहरूले।
साँच्ची त्यो आ वाला छ नि दादा, त्यो अ आ कि त्यो अ आ कि उयस भवेल साउन्ड छ नि दादा।
अँ कुन चाहिँ आ होला? ए त्यो भने ए हो
मलाई चाहिँ भवेल साउन्ड चाहिँ कस्तो लाग्छ भने सेक्स साउन्ड जस्तो लाग्छ क्या।
त्यही त भने अघि आ हो आऊ गरिरहेको छु के भयो नि हो नि त।
जस्तै ल हो क्या दुई दुईवटा तपाईँ र म भन्नु होइन त, तपाईँ फर्स्टमा केटीको भन्नु, अनि होइन नेपालीमा अ आ इ
एइआइओयु होइन? ए अ आ इ उ ए ओ आ ए भयो भयो टाइम
जस्तै हेर्ने न जस म होइन पहिला केटीले भने होइन अ होइन अ आ, त्यसपछि केटा इ, फेरि केटी आउँछ ऊ,
होइन त?
अनि त्यसपछि फेरि केटा आउँछ ऊ पछि के आउँछ ए ए ए ए आउँछ।
अ आ इ उ ऊ ए ए।
अनि अब अम अ छ नि त दादा, फेरि केटीको केटाको आउँछ आयो, त्यसपछि केटीले चाहिँ सक्यो क्या दादा।
सक्यो होइन, सकिँदाखेरि लास्टमा चाहिँ म हुन्छ नि क्या, एउटा केही क्या हुन्छ नि अक्षर क्या। त्यसपछि समाजले त भन्छ नि ऊ ऊ भन्छ नि, समाजले दिन्छ नि लास्टमा त ऊ ऊ टाइपको क्या। अय्या।